Welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउन लागेको तपाईले थाहा पाउन सक्नुभएको छ थम्बनेल हेरेर। आज पनि मैले स्वस्तिकाको बहिनीको बारेमा भिडियो बनाउन लागेको भनेको मतलब चाहिँ एउटा बाउ आमाले कसरी छोडेको थियो वा छोरीलाई साथ दिनु हैन। अहिले सबले चाहिँ माया गरेको छ, खुसी भएको छ बहिनी पनि, र चाँडै नागरिकता बन्दैछ। अब अहिले चाहिँ नागरिकता बनाउने काम प्रोसेस सुरु भएको छ। बहिनीको चाहिँ नागरिकता चाहिँ भनौँ न बनिसक्यो, अब भनौँ न मैले भिडियो हाल्दाखेरि बनिसक्यो नागरिकता भनौँ न, नागरिकता बनिसकेको छ चाँडै होइन। त्यही भनौँ न अब उसले आफ्नो एउटा काम गर्नु सक्नुहुन्छ, नागरिकता पाएपछि नेपाली पहिचान पायो होइन। जस्तो पनि बाउले त्यसरी चाहिँ छोड्नु त नहुने थियो छोरीलाई होइन, आमाले त्यसो गरे पनि बाउले चाहिँ छोड्नु नहुने थियो। जस्तो पनि एउटा छोरीले त पाल्न सकिहाल्छ नि यार, त्यस्तो छोडेर होइन अहिले कस्तो भयो, त्यस्तो भएपछि मान्छेले बाउमाथि विश्वास चाहिँ छोड्छ क्या कति छोरा छोरीहरूले सन्तान त्यसरी सानो उमेरमा रोड्नु नहुन्थ्यो। तर जे भए पनि जस उनीहरूको घर फ्यामिली अहिले राम्रो भएको छ, राम्रोसित मिलेर बसोस्। मैले चाहिँ के भन्नु खोजेको भने तपाईँहरूलाई चाहिँ यस्तो त कसैले पनि नगरोस् र यस्तो घटना हुँदै पनि नदोहोरोस्। र यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल हजुरहरूले सब्सक्राइब गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अनि तपाईँलाई कस्तो लाग्छ मैले सामाजिक सञ्जालमा भनौँ न यस्तै यस्तै यसको यो भिडियो चाहिँ मैले दुईवटा तिनवटा हाले भएर मैले यो पनि हालेको। अब तपाईँले अब म्यासेज गर्ला खै यसको चाहिँ हाल्नु भएको रहेछ तपाईँले भने यसको यो पनि भिडियो हालेको छु, भिडियो हेर्नु होला। भिडियो तपाईँलाई एकदमै राम्रै लाग्नेछ। यो चाहिँ अलिकति भनौँ न खुसीको क्षण हो होइन। जस बहिनी पनि अब ठुलो भइसक्यो, 17-18 वर्ष भइसक्यो, नागरिकता पनि अब बनिहाल्यो होइन। अब उसले अब पढ्छ, अब आफ्नो एउटा काम गर्छ भनौँ न, जब खाने जागिर खाने हो कि अब पढाइ लेखा मान्छेले छुट्टै आफ्नो एउटा उस हुन्छ नि त। र तपाईँको यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। अर्को च्यानल यदि चाहिँ आजको भिडियो हेर्नुको लागि अर्को च्यानल छ रन्जित दादा, त्यो च्यानलमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ। यसमा चाहिँ मैले चाहिँ मेरो च्यानल नाम हो यो त तथ्य सत्य रिपोर्ट, यसमा त मैले न्युजको मात्रै राख्छ, के के भइरहेको छ। अब प्रायः जस्तो मैले राख्ने भनेको यसमा चाहिँ नेताहरूले के के गरे, नेताहरूलाई त अलिकति थोरै बहुत गाली गरेर राख्छु यसमा त, किन नेताहरूले के पनि काम गरेको छैन नि राम्रो। त्यस कारणले गर्दा नेताहरूले काम भने काम।
आएका छौँ। उहाँको यो जन्म बुवा जे होस्, बुवाहरूको जन्मस्थान पहिलाको उहाँहरूको ठेगाना यहाँ रहेछ। यहाँ आउने क्रममा उहाँको मुचुल्का उठाउनु पर्ने जो समाजले पनि स्वीकार्नु पर्यो, यो घटना अलिक फरक प्रसङ्गको घटना भएको कारणले यहाँ सिङ्गो समाज जम्मा हुनुभएको छ। म सबैलाई नमस्कार है, बुवा आमा सबैजनालाई सम्मान। र आज डबल काम हुँदैछ, एउटा स्वस्तिका नानीको नागरिकताका लागि यहाँ मुचुल्का बन्दैछ भने अर्को सामाजिक सुरक्षा भत्ता होला सम्भवतः। उहाँहरूका आफ्ना चाहिँ ओडाले घर घरै पुऱ्याएर घर घरै पुगेर भत्ता कार्ड नवीकरण चाहिँ गरिदिने यो एउटा काम देखेँ। म एकदमै गर्वान्वित भएँ यो गाउँमा आज वडा अध्यक्षज्यू, यहाँको वडा सचिवज्यूहरूको यो प्रयासले साँच्चीकै मेरो मन छोयो। आज एउटा यो ठाउँ आज वृद्ध अवस्थाका मेरा भगवान रूपी आमाहरू त माथिल्लो बाटोमा भएको वडा कार्यालय पुग्न कति गाह्रो छ, त्यसलाई मध्यनजर गर्दै एउटा असल जनप्रतिनिधिहरूले थालेको यो शुभ कार्य देख्न पाउँदा म खुसी छु। आमाहरू धेरैजना हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ जो आफ्नो भत्ता नवीकरण गर्ने के के हुन्छ नि काममा आइपुगेका छौँ। भित्र मुचुल्का बन्दैछ। स्वस्तिका ठिक छ?
ठिक छ।
अरू के छ त? आयो यहाँ कस्तो लाग्यो त ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? फर्स्ट टाइम है?
हजुर।
सबैजना हेर त, सबैलाई सबै तिमीलाई यहाँ कुरेर बस्नु भएको रहेछ। चिन्छिन् यिनले अब सबैजनालाई। एकदमै भित्र काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भित्र मुचुल्का काम हुँदैछ। हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा सचिवज्यू यहाँ हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर एकदमै सर, सबै ठिकै छ हजुर।
सुनाउनुहोस् नयाँ नौलो। आज यो जमघट, यो मुचुल्का पनि बन्दैछ र अर्को कुरा हजुरहरूको यो अनुकरणीय कर्म रहेछ।
हजुर
यो कहिलेदेखि थालनी गर्नुभयो यसरी घर घरै पुग्ने?
हजुर। यो चाहिँ हामीले 2079 सालमा हामी निर्वाचित भएर आइसकेपछि ज्येष्ठ नागरिकहरूको जो समस्या देखेर त्यो माथि पनि हाम्रो यो भूगोल पनि असाध्यै ठुलो, यो भत्ता लिन जाने ब्याङ्कको लाइन देखिसकेपछि हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ घर घरमै लिएर वितरण गर्ने गरेको थियौँ र त्यस सँगसँगै यो भत्ता कार्ड नवीकरणको पनि कामहरू चाहिँ चलिरहेको थियो। तर यसपालिबाट चाहिँ नेपाल सरकारले के गरिदियो भने बायोमेट्रिक, अनिवार्य बायोमेट्रिक गर्नुपर्ने, लेप्चे लाउनु पर्ने भएको हुँदा उहाँहरूलाई अझ यो सहजताको लागि चाहिँ हामी घर घरमै आएर यही भत्ता कार्ड नवीकरणको काम पनि भइरहेको। र अब एउटा हाम्रो बहिनी, हाम्रो चेली स्वस्तिका बहिनीको चाहिँ अब यो खालको एउटा सामाजिक सञ्जालबाट चाहिँ हामीले थाहा पायौँ होइन, हाम्रै 10 नम्बरको हुनुहुँदो रहेछ र उहाँको चाहिँ आज यो नागरिकताको लागि र जन्मदर्ताको लागि चाहिँ यो प्रोसेसको लागि आज उहाँकै टोल, यो स्वस्तिका बहिनीकै टोल हो यो खत्रीथोक भन्ने ठाउँ चाहिँ, उहाँकै टोलबाट चाहिँ यो कार्यक्रम पनि गर्दै गर्दा आज नागरिकताको लागि जो मुचुल्का तयार गर्नु पर्यो त्यसको लागि नै अलिकति सबैजना यहाँ जमघट भएको बेला भएको छ।
हो, स्वस्तिका नानी, एकदमै धन्यवाद हजुरको यो असल कर्मका लागि। सधैँभरि साथ छ।
है।
हस्, धन्यवाद।
यस्ता असल जनप्रतिनिधि, भर्खरको युथ युवा दाई जसले यो समाजका लागि कर्म गर्दै हुनुहुन्छ, अझ धेरै राम्रो कर्म गर्ने हजुरलाई ऊर्जा मिलोस्। हाम्रो तर्फबाट केही साथ दिनुपर्ने खण्डमा हरेक समय
नेताहरूले काम भने काम छैन कि, नेताहरूले गर्ने काम पत्रकारले गर्छ कि। जस्तै यो भाइले कसरी खोजी खोजी आमालाई खोजेर निकाल्यो, बाउलाई खोजेर निकाल्यो, उसले नागरिकता बनाउनु पनि सहयोग गर्छु भनेर गएर कहाँ पाल्पामासम्म गएर चाहिँ सहयोग गर्यो, बनाउनु गयो। ल मैले भन्नु खोजेको यस्तो हुनुपर्छ क्या, यो भाइ जस्तो कति पत्रकार छ। मैले भने पत्रकारले चाह्यो भने पत्रकारले गर्नु सक्छ, पत्रकारले चाह्यो भने, तर जनताले तपाईँहरूले सपोर्ट गर्नु पर्यो। जसरी उहाँलाई सपोर्ट गरेको छ त्यसरी मलाई पनि सपोर्ट गरेँ, मैले पनि केही परिवर्तन गर्नु चाहिँ सक्छ है साथीहरू। सपोर्ट त हो नि, बिना सपोर्ट केही पनि गर्नु सक्दैन। म भने जेरो हो, तपाईँहरू भने एक हो। म 10वटा जेरो पनि भ्यालु छैन, त्यसमा एक जेरो एक नथपिसौँ, त्यस कारण तपाईँहरू मेरो एक बनिदिनु होला साथीहरू। भन्दै भिडियो कस्तो लाग्छ होला, भिडियो अब भनौँ न अलिकति राम्रै लाग्ला तपाईँलाई होइन, के कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ मेरो भिडियोमा। र यस्तै भिडियो हेर्नुको लागि तपाईँले च्यानल सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। तपाईँले भिडियो हेर्छ मलाई थाहा छ साथीहरू, भिडियो हेर्नुहुन्छ तर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु के अरे गर्नु हुँदैन है। त्यस कारण च्यानललाई प्लिज म त के भन्छु, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै भिडियो चाहिँ नोटिफिकेसनको लागि, यस्तै यस्तै भिडियो मेरो भिडियो आउनुको लागि हजुरहरूको सामुन्ने, किनभने जबसम्म तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्दैन, बेल आइकन बजाउनु, तबसम्म तपाईँलाई नोटिफिकेसन आउँदैन, तपाईँलाई थाहा पाउँदैन कि तथ्य सत्य रिपोर्टर रन्जित बलामीले चाहिँ यो भिडियो राखेको छ भनेर तपाईँले चाहिँ हेर्नु त अलिकति भनौँ न सक्नुहुन्न, कस्तो नाची लाग्यो त्यस्तो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यस्तो पत्रकारहरू अझै पनि भइरहनुपर्छ होइन। राम्रो काम गरेको छ भाइले पनि, भाइलाई पनि एकदम मुरी मुरी धन्यवाद। यस्तै राम्रो काम गर्दै जानु होला भाइ होइन। धेरै धेरै धन्यवाद तिमीलाई, भनौँ न गरिब बाउ आमाको तिमीलाई भनौँ न आशीर्वाद आम पाउँछ, त्यो आशीर्वाद भनेको भगवान्ले दियो भन्दा ठुलो आशीर्वाद हो, अरू केही पनि त्यसमा तिमीलाई आत्तिनु
सो मच भेट्न पाएँ। यति धेरै सहजीकरण गरिदिनु भयो। हिजोदेखि दाईसँग बारम्बार कुरा हुन पाएको छ। यति धेरै असल जनप्रतिनिधि, उहाँको एउटा यो सरलताको म औधी प्रशंसक पनि हुँ। यहाँ सचिवजी हुनुहुन्छ, उहाँले पनि बारम्बार यो हाम्रो यो केसलाई नजिकबाट बुझेर यसलाई यसरी बनाउनुपर्छ भनेर धेरै सल्लाह दिनुभयो। एकदमै नमस्कार है, धन्यवाद। आज एउटा दुःख सङ्घर्ष गरेर पढेर आज सेवा गर्न आउनु भएको छ यहाँ ठाउँमा, केही भन्नुहुन्छ?
देखाउनु धेरै खुसी लागेको छ बहिनीलाई भेट्न पाइयो। मलाई चाहिँ उहाँलाई पालन पोषण गर्ने उहाँ आमालाई चाहिँ एकदमै भेट्ने मन थियो।
माथि हो हजुरकै कार्यालयमा हुनुहुन्छ, फेरि हजुर तल यहाँ हुनुहुन्छ।
अब आज भेट्न नपाइने भयो। ल ठिकै छ, यो काम होस्। जन्म दर्ताको लागि चाहिँ डकुमेन्टहरू छोडिदिनु होला, हामी सच्याएर पठाइदिन्छौँ।
हस् हस्, thank you, धन्यवाद है।
फेरि बोलाएर आइराख्नु पर्दैन त्यसको लागि।
हस्, धन्यवाद हजुरको यो कर्मलाई। बुवालाई पनि धन्यवाद। यहाँ मुचुल्का लेख्दै हुनुहुन्छ। बुवा आराम हुनुहुन्छ नि? हाम्रो कपिल दाई आउनु भएको छ, आदरणीय दाई, सञ्चारकर्मी हुनुहुन्छ, सामाजिक रूपमा धेरै सहयोग गर्ने एउटा प्रिय मान्छे हुनुहुन्छ। अनलाइन खबरमा आबद्ध भएर सिङ्गो नेपाली समाजलाई एउटा असल म्यासेज सम्प्रेषण गर्नुभएको छ। आदरणीय दाई हुनुभयो। मेरो साथी विनोदजी आउनु भएको छ, यता हाम्रो अनिलजी आउनु भएको छ, यता स्वयं स्वस्तिकाको बुवा आउनु भएको छ। अब विगतमा उहाँले जे जे गरेको भयो नि अब गाली नगरौँ। एउटा हिजो बिर्सिनु भयो होला, हिजो जान्नु भएन होला, के गर्नुभयो उहाँको मूर्खताले गरेको भए पनि अब विगतलाई बिर्सेर उहाँलाई अब सबैले गाली नगरिदिन आग्रह गर्छु। धेरैले गाली गरेको पनि देखेँ, सायद उहाँको कर्मको गाली हो। अब चाहिँ त्यस्तो नगर्न पनि आग्रह गर्छु र आज सहजताका साथ म छोरीको नागरिकता बनाउँछु, सबै बनाइदिन्छु। मेरो तर्फबाट छोरीलाई गर्नुपर्ने सबै साथ दिन्छु। विगतलाई मलाई माफी दिनु होला भनेको कारणले पनि हामी यहाँसम्म आएका छौँ। एकदमै धन्यवाद। यही टोलको अभिभावक हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आराम हुनुहुन्छ?
आराम छ।
चिन्नुहुन्छ विष्णुलाई पहिलेदेखि?
विष्णुलाई वास्तवमा त म त चिन्दिनँ उहाँलाई। उहाँको मुमा चाहिँ आउनु भएको थियो भन्ने कुरा सुने हुँ। कृष्णबहादुर केसीले चाहिँ उहाँको मुवासँग चाहिँ बिहा गरेको भन्ने कुरो चाहिँ थाहा भयो। तर उहाँ चाहिँ हाम्रो कृष्णबहादुर केसीबाट चाहिँ जाय जन्म भएको होइन। उहाँ विष्णुबहादुर केसी भन्ने चाहिँ उहाँ चाहिँ आमाले चाहिँ बोनस ल्याउनु भएको हो खास, होइन।
ए जे होस् ठिक छ, विगतलाई बिर्सिदिउँ।
तिमीलाई आत्तिनु के डर मान्नु पर्दैन, तिमीले यस्तै राम्रो राम्रो काम गरिरहेको छ, यस्तै राम्रो राम्रो काम गर्दै जाऊ। र म के भन्नु चाहन्छु भने साथीहरू, आज चाहिँ त्यस्तो अलिक छोटो होइन, छोटै बनाऊ भिडियो होइन। च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेको छैन अहिले पनि सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियोको लागि। अब यहाँ के भइरहेछ, बहिनीको के के भइरहेछ त्यो पनि भिडियो म राख्दै जान्छु होइन। बहिनीको अब के के हुन्छ पछि त्यो पनि भिडियो राख्दै जान्छु। तपाईँले मलाई फलो गर्नु होला, यसरी म तपाईँलाई भिडियो राख्दै जान्छु है साथी। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर।